सबैजनालाई अब हाम्रो टप फोरलाई नै बेस्ट विसेस दिन चाहन्छु। सबैजना नजिकको नजिकको हुनुहुन्छ क्या, मलाई चाहिँ एकदमै धेरै गाह्रो छ। अनि कमेन्टहरू आउँछ, तिमी जतिको मान्छेले, तपाईँ जतिको मान्छेले होइन एउटालाई मात्रै सपोर्ट गर्नु सुहाउँदैन भन्दै कमेन्टहरू कति आइरहेछ क्या। म यो ठाउँमा कसरी छु भन्दा अब उसको साथ सपोर्ट, ज्वालाको साथ सपोर्टले त म यो ठाउँमा छु नि, ज्वाला थिएन भने यदि होइन।
टप 4 फाइनलिस्टलाई चाहिँ विकासले पर्सनली चाहिँ कसरी चिन्छ?
टिम प्रमोदको कुरा गर्नुपर्दा किरण, फेरि किरण एकदमै जिग्री साथी हो फेरि।
ओके।
अब किरण युएसबाट आउने बित्तिकै साथी, पहिलो साथी मै थिएँ अब यताउति होइन। आर्यन भाइ एकदमै सबभन्दा धेरै खुसी म पनि थिएँ त्यतिखेर आर्यन भाइ टप्प पुग्दाखेरि। तारा दिदीको कुरा गर्नुपर्दा, टिम राजुको कुरा गर्नुपर्दा, तारा दिदी र म फेरि म जब होटल लाइनमा स्टार्ट गरेको थिएँ गीत गाउन, तारा दिदीसँग गएको थिएँ। ज्वाला त अब म काठमाडौँ छिर्देखिको सँगैको साथी, पहिल्यैदेखिको अब फ्यामिली जस्तो हामी सँगै बस्ने पनि हो। अब सुख दुःख धेरै गऱ्यौँ हामीले। जुन दिन त्यो हामीसँग पैसा सुक्की भएन नि त्यो दिन बेलुका बस्यौँ राम्रैसँगले, अनि कुरा गर्दै बस्यौँ कि अब यसरी त हुँदैन यार, बरु विदेश जाउँ, विदेशमा 4-5 वर्ष बसौँ अनि आउँ पैसा कमाएर अनि टक्क अनि एल्बमहरू निकाल्दै बस्नुपर्छ भन्ने खालको कुराहरू गऱ्यौँ।
एल्बम निकालौँ।
त्यो फ्लाइट हाम्रो 1 गते कि 2 गतेको थियो, पुसको, मेरो मङ्सिर कति 20 गते एक्सिडेन्ट भयो।
ए ओके सर।
अनि त्यो भएर अनि म जान पाइनँ, ज्वाला गयो। अनि सबै त्यो खिचडी टाइपको बनाउने भनेर ग्यास पकाउँदै थियौँ, ग्यास सक्यो क्या।
ए ओके ओके। ए ओके।
अनि के गर्ने के गर्ने, घरबेटी दाइलाई माथि पकाइदिन्न भनेर अनि त्यो खिचडी हानेर त्यो दिन ल्याएर राति खाएको थियौँ क्या हामीले। त्यो बिर्सिनै नसक्ने हो त्यो चाहिँ एउटा होइन। अनि
एउटा व्यक्तिको हिसाबमा चाहिँ कस्तो साथी हो ज्वाला चाहिँ?
ऊ त अब नामै ज्वाला आगो आगो टाइपकै छ अलिकति रिसाउने कुराहरूमा, म चाहिँ फेरि पानी हो नि त, त्यो भएर त टिकिरहेको छ, नत्र आगो आगो भएको उहिले छुटिसक्थ्यो हाम्रो।
एकदमै।
कतिपय एक दिन पुलिसको गाडी पनि चढेको छ ज्वालाको बोलीले।
ए ज्वाला, अब टप 4 फाइनलिस्ट मध्ये ज्वाला नै भोइसको विजेता चाहिँ किन भन्नुपर्छ जस्तो लाग्छ?
अब सपोर्ट त सबैलाई छ, डिजर्भिङ त सबैजना हुनुहुन्छ, तर अब के भन्नु, अब ज्वालालाई चाहिँ मेरो अब सपोर्ट छ होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले टाइटल सँगै हाइलाइट हेरेर पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा आज को हुनुहुन्छ भनेर। स्पेसल गेस्ट हुनुहुन्छ भोइस अफ नेपाल सिजन 2 बाट चाहिँ एकदम धेरै तपाईँहरूले मन पराइदिनु भएको गायक, भोइस अफ नेपाल सिजन 2 का फाइनलिस्ट विकास लिम्बू हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। पछिल्लो चोटि चाहिँ अब भोइस अफ नेपाल सिजन 3 ले टप 4 फाइनलिस्ट पाइसकेको छ। यही विषयमा आज केन्द्रित रहेर कुराकानीहरू गर्नेछौँ। तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूले देखिसक्नु भएको थियो। भोइस अफ नेपाल सिजन 3 मा चाहिँ विकासले आफ्नो एकदमै जिग्री साथी ज्वाला राईलाई चाहिँ सपोर्ट गर्दै आइरहनु भएको थियो। सो यो विषयमा पनि हामी कुराकानीहरू गर्नेछौँ, सँगै उहाँको साङ्गीतिक यात्राहरू कसरी अगाडि बढिरहेछ यो विषयमा पनि कुराहरू गर्नेछौँ। गीतहरू उहाँको धेरै आइरहेछ, तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। सो समग्र अलिकति कुराकानी लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला। कुराकानी के कस्तो लाग्छ त्यसबारे प्रतिक्रिया पनि जनाउनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। सो यति भन्दै आजको मेरो गेस्ट विकास लिम्बूलाई विशाल चौतारी टिभीमा स्वागत गरौँ। स्वागत छ विकास, नमस्ते।
Thank you so much भाइ।
ओके, आराम हुनुहुन्छ?
हजुर अहिलेसम्म ठिकै छ।
ओके, केही समय अगाडि विशाल चौतारी टिभीमै हामीले ज्वाला राईजीको चाहिँ भोटिङ उमा चाहिँ एउटा अभियानमा चाहिँ हामी पनि भिडियो प्रसारण गरेका थियौँ।
हजुर
सो कङ्ग्रेचुलेसन पनि भन्न पर्यो, किनभनेदेखि Top 4मा पुर्याउने एकदम ठुलो थियो होइन कसरत।
thank you. हजुर कसरत राम्रै भयो, अब साथी त्यहाँ पुगेको छ होइन, एकदमै धेरै खुसी छ। अब उसको सपोर्टरदेखि लिएर उसको फ्यामिली सबैजना, अब हामी लगायत सबैजना चाहिँ खुसी नै छौँ।
ओके, अब पछिल्लो समय चाहिँ कसरी बितिरहेछ
अहिलेको
विकासको?
मेरो समय भनेको खास धेरै चाहिँ अब त्यही अब ज्वालाको भोटिङमा नै यताउति फोन कलहरू आउँछ, मिटिङहरू हुन्छ यताउति होइन, त्यो कुद्दा कुद्दै नै चलिरहेछ। अनि केही रेकर्डिङहरू पनि भइरहेछ।
ओके, अब नयाँ गीतहरू पनि आइरहेछ विकासको होइन, त्यो बारेमा पनि अलिकति जानकारी दिउँ न सुरुमा दर्शकहरूले।
हजुर नयाँ गीतहरू आइरहेछ। जस अब मेरो पहिलो एउटा पहिलो मैले मेरो चाहिँ आफ्नो भाषाको गीत, लिम्बू गीत, एकदमै राम्रो गीत गाउने अवसर पाएँ। त्यो गीत भर्खरै रिलिज भएको छ। कतिजनाले हेर्नुभएको छैन होला, हेर्नु भएको छैन भने कृपया हेरिदिनु होला। एकदमै मिठो लिम्बू लभ सङ रहेको छ, त्यो पनि सुनिता थिगिम बहिनीसँग। सुनिता थिगिम बहिनी त लिम्बू सङको त अब ऊ त क्विन नै भइहाल्नु भयो हजुर।
क्विन एकदमै।
अनि खास यो गीत, त्यो गीत तयार पार्नुहुने हाङपाल आङबुआङ दाई हुनुहुन्छ, जो चाहिँ अहिले सिङ्गापुर लाउरेमा हुनुहुन्छ, उहाँ हुँदै हुनुहुन्छ। तर जति पनि लिम्बू गीत हिट छन् त्यो दाईको सबै नै हिट छ क्या। अरू गीतहरू भन्नुपर्दाखेरि चाहिँ ममता गुरुङ बहिनी, नेपाल आइडलकै बहिनीसँग एउटा डुएट सङ गर्ने पनि एउटा चान्स पाएको थिएँ मैले। त्यो गीतको पनि भिडियोहरू त सबै तयार भइसक्यो, तर अब केही दिनमा आउन बाँकी छ। अनि हजुर, अनि अब यो एक दुई दिनमा अर्को गीत पनि, गीत त रिलिज भएको भएछ होइन आज म
पेन्डिङ भयो तिनीहरू। जे होस्, विकासको व्यस्तता चारैतिर छ भनौँ होइन।
त्यो त छ, तर अब त्यस्तो हिट नम्बर चाहिँ दिन सकेको छैन होइन। अनि अब एक दुई दिनमा अर्को गीत पनि अस्ति झापा गएर रेकर्ड गरेको गीत पनि सुटिङ पनि त्यतिखेरै भइसकेको थियो, त्यो गीत पनि आउन बाँकी छ। अनि भर्खरै अस्ति कति 3-4 दिन अगाडि पनि एउटा गीत रेकर्ड गरेको थिएँ, त्यसको चाहिँ स्टुडियो भिडियो बनाउने भनेर स्टुडियोमै त्यहाँ भिडियो पनि खिचिसक्नु भएको थियो, त्यहाँ पनि लिपसिङ दिएको थियो, त्यो पनि एक दुई दिनमै आउँछ भन्दै हुनुहुन्थ्यो। जे होस्, अब आफ्नो जनरको गीतहरू आधुनिक टाइपको, मलाई त अब त्यही खालको गीतहरू आउँछ प्रायः, त्यस्तै गीतहरू आइरहेको छ, गीतहरू भइरहेको छ।
ओके। गीतहरू भइरहेछ होइन। ओके, अब पछिल्लो अपडेटको कुराकानी गरौँ होइन। भोइस अफ नेपाल सिजन 3ले चाहिँ अब टप 4 फाइनलिस्ट पाइसकेको छ, अर्को हप्ता त विजेता पनि पाउँदैछ।
हजुर।
अब भोइस अफ नेपाल सिजन 2 को फाइनलिस्ट परिरहँदाको समयलाई अहिले जुन टाइम छ नि त्यसलाई अलिकति सम्झौँ न, मेमोराइज गरौँ न। त्यो टाइममा चाहिँ ज्वालाजी कस्तो रियाक्सनमा हुनुहुन्थ्यो होला, कस्तो खुसीमा हुनुहुन्थ्यो होला? त्यस्तै खुसी अहिले विकासमा पनि छ I think.
अब म टप 4 पुग्दाखेरि केटाहरू एकदमै धेरै खुसी थिए होइन। अब यहाँ काठमाडौँमा मजाले हेर्ने भनेको 4जना केटाहरू त थियो मेरो, थियो मेरो अरू अब मेरो आफ्नो तुम्बाको समाज काठमाडौँ उहाँहरू एकदमै धेरै लाग्नु भएको थियो होइन। र मेरो अरू कुराहरू अन्य कुराहरू जस्तै अब यहाँ अब मेरो साथी सर्कलहरूमा चाहिँ अब बाहिरबाट अब मलाई म नभ्याउँदाखेरि चाहिँ गरिदिनेहरू चाहिँ 4जना हुनुहुन्थ्यो, ज्वाला अनि योगेश, हाम्रो मेरो जति पनि भिडियोहरू खिच्छ नि योगेश, अनि विषम आचार्य अब रुममेट ऊ पनि, अनि मदन सेन्चुरी लगायत मेरो साथीहरू सबैजना लागि पर्नु भएको थियो त्यतिखेर। अनि यहाँको अब पोस्टरहरू टाल्ने, झापा पोस्टर पठाउने होइन, अनि त्यही अब बाहिर गएको पैसाहरू निकाल्ने, अनि प्रभु बेमा जाने, त्यो भोटसोट गर्ने सब ज्वालाहरूले हेरिदिएको थियो।
ओके, हामी ज्वालाजीसँगको एउटा साथीको सम्बन्धको बारेमा एउटा विस्तृत कुरा पनि गर्नेछौँ एकछिनमा। त्योभन्दा अगाडि चाहिँ अब भोइस अफ नेपाल सिजन 3ले चाहिँ टप 4 फाइनलिस्ट पाइसकेको छ। टप 4 फाइनलिस्टलाई चाहिँ विकासले पर्सनल्ली चाहिँ कसरी चिन्छ?
अब सर्वप्रथम टिम दिपको म फाइनलिस्ट भएको कारणले टिम दिपतिर जाउँ होइन। आर्यन भाइ एकदमै सबभन्दा धेरै खुसी म पनि थिएँ त्यतिखेर आर्यन भाइ टप 4 पुग्दाखेरि, किनकि अब म टिम दिपको फोरको फाइनलिस्ट।
त्यही माथि फेरि तपाईँको ब्लाइन्डमा तपाईँकै गीत गाएर अगाडि आउनुभएको थियो।
हजुर। अनि त्यो मुख्य कारण चाहिँ कस्तो भने अब तामाङ भनिसक्दाखेरि मेरो मावली होइन, अनि त्यो पनि ब्लाइन्डमा मेरो गीत गाएर उहाँ सेलेक्ट हुनुभएको, त्यो जतिको खुसी चाहिँ म कहिले पनि थिइनँ होला क्या।
ओके।
अब आफ्नो गीत म त्यही सोबाट आएको, अनि त्यही सोमा ब्लाइन्डमा गाएर सेलेक्ट पनि हुनु, सेलेक्ट मात्रै नभएर अहिले फाइनलमा पनि पुग्नु, त्यो पनि मेरै टिमबाट होइन, एकदमै धेरै खुसी छु।
फाइनलमा पुग्नु।
अनि आर्यन भाइलाई एकदमै धेरै बेस्ट विसेस, म कुरा गरिरहन्छु भाइसँग होइन। अनि भाइको लागि पनि अस्ति मैले भोट माग्दै थिएँ, एउटा सूर्य राई दाई हुन्छ, उहाँ हङकङ हुनुहुन्छ, उहाँले आर्यनलाई पनि हालिदिनु है भनेर मलाई पठाइदिनु भएको थियो, मैले त्यतिखेर हालिदिएको पनि थिएँ भाइलाई होइन। अनि जे होस् भाइलाई एकदमै अब सपोर्ट, ज्वाला नभएको भए भाइलाई पनि सपोर्ट गर्थ्यो होला सायद। अनि त्यो अब आर्यन त्यहाँ पुग्यो, एकदमै धेरै खुसी छु होइन, किनकि डिजर्भिङ पनि छ ऊ, सबभन्दा बेस्ट नै आर्यन लाग्ने हो मलाई त्यहाँनिर होइन। अनि अब टिम प्रमोदको कुरा गर्नुपर्दा किरण, फेरि किरण एकदमै जिग्री साथी हो फेरि।
ओके।
अब किरण युएसबाट आउने बित्तिकै साथी, पहिलो साथी मै थिएँ, अब यताउति होइन गर्ने, उसको अब विविध कुराहरूमा साथ दिने, अनि एकदमै नजिकको साथी। त्यो मात्र नभएर किरण जुन ठाउँमा बस्यो नि नेपाल बस्दाखेरि पहिला त्यो एउटै गाउँ हो फेरि हाम्रो।
ए, तपाईँहरूको चाहिँ एउटै गाउँ?
हजुर अब क्याम्प हाम्रै गाउँमा थियो अनि नजिकै, अनि खुद्नाबारी, अब मेरो घर खुद्नाबारी, खुद्नाबारी क्याम्पमा उनीहरू।
ओके।
तर त्यहाँ हुन्जेल चाहिँ चिनजान चाहिँ थिएन हाम्रो। तर पनि म खुद्नाबारीमा भएको कारणले चाहिँ, मेरो घर खुद्नाबारी भएको कारणले मलाई पोहोर चाहिँ जस जति पनि भुटनिज कम्युनिटी हुनुहुन्छ नि, खुद्नाबारीको हो अरे यो भाइ भनेर चिन्ने दाजुभाइहरूले चाहिँ मलाई अब एकदमै हेल्प गर्नुभएको थियो। अनि मलाई हिजो भर्खरै पनि एउटा दाइले मलाई अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो, जो चाहिँ मलाई पोहोर एकदमै सपोर्ट गर्नुभएको थियो भाइ। अनि हाम्रो कम्युनिटी त रिसाइरहेको छ नि त तिमीसँग, ज्वालालाई मात्रै एउटालाई मात्रै सपोर्ट गर्यो तिमी जतिको मान्छेले भन्दै हुन्थ्यो। तर अब मलाई पनि अब धेरै अब बाध्य छ, ज्वाला पनि फ्यामिली जस्तो मान्छे हो, अब उसले मेरो लागि गरेको थियो, म पनि उसलाई गर्नु परि नै हाल्यो अभियसली होइन। अब सपोर्ट त सबैलाई छ, डिजर्भिङ त सबैजना हुनुहुन्छ, तर अब के भन्नु, अब ज्वालालाई चाहिँ मेरो अब सपोर्ट छ होइन। अनि किरण त्यहाँ पुग्यो, किरणलाई त मैले सुरुमै भनेको थिएँ किरण तिमी फाइनलिस्ट हो है, स्योरै हो, विनर पनि हुनसक्छौ भन्ने खालको त मैले पहिल्यै भन्थेँ। अब हामी अब ब्लाइन्ड, उसले ब्लाइन्ड नदिँदाखेरि नै अगाडि अनि कुन गीत गर्ने यार भनेर सोधिरहेको थियो, उसले सङ्गीत गर्छु भन्दै थियो होइन। अनि सङ्गीत भन्दा पनि अब सरलाई सोध होइन, अनि सरले कुन गीत दिनुहुन्छ होइन, अनि तर अलिकति फेमस गीतहरू गायो भने राम्रो हुन्छ भन्ने खालको त्यस्तो सल्लाहहरू पनि भयो। अनि कुन कोचमा जाउँ यार, कुन कोचमा जाउँ भन्दै ऊ पनि दोधारमा थियो भने त्यो कुराहरू पनि सल्लाह हुन्थ्यो हाम्रो। अनि किरण त्यहाँ पुगेको छ, किरण साथीलाई एकदम धेरै बधाई पनि दिन चाहन्छु होइन यो इन्टरभ्यू मार्फत, अनि जे होस् बेस्ट विशेष पनि दिन चाहन्छु।
ओके।
अनि अब यता हाम्रो तारा दिदीको कुरा गर्नुपर्दा, टिम राजुको कुरा गर्नुपर्दा, तारा दिदी र म फेरि म जब होटल लाइनमा स्टार्ट गरेको थिएँ गीत गाउन, तारा दिदीसँग गएको फेरि म। तारा दिदी एकदम नजिकको भाइ फेरि म, अनि मलाई गाह्रो छ नि दाइ।
ओके।
अनि तारा दिदी हामी मालिङ्गोमा अब म सब्सटिट्युट जान्थेँ, त्यहीँबाट चिनेको। अनि यो भोइसमा जानको लागि पनि तारा दिदीले मलाई कल गर्नुभएको थियो, भाइ के गरौँ, जाउँ कि नजाउँ, कस्तो हुन्छ त्यहाँ जाँदाखेरि, के हुन्छ, सबै मलाई भेट्न पनि आउनुभएको थियो, कसो गरौँ, मलाई जाने मन त त्यति छैन तर फ्यामिलीबाट जा भनिराख्नु भएको छ भन्दै भन्नुहुन्थ्यो। अनि दिदीलाई मैले राम्ररी सम्झाएँ, अब यत्रो वर्ष भयो म्युजिकमा स्ट्रगल गरेको होइन, अब मभन्दा त कति धेरै अगाडिदेखि दिदी हुनुहुन्छ, तर दिदी त अब हामीभन्दा त माथिल्लै लेभलको हुनुहुन्थ्यो पहिलादेखि नै, किनकि उहाँले देश विदेश घुमिसक्नु भएको थियो। अब हामी होटलमा गाउँदा गाउँदै नि हङकङ कन्सर्टको लागि जानुभएको थियो त्यतिखेर पहिला होइन। अनि त्यो भएको कारणले दिदीले सोध्नुभयो, दिदी तपाईँ माथिसम्म पुग्नुभयो यदि भने त तपाईँलाई त अहिले जति काम पाइराख्नु भएको छ त्योभन्दा त धेरै काम पाउनुहुन्छ, तपाईँ धेरै बिजी हुन्छ, राम्रो हुन्छ नि दिदी, जानुपर्छ जानु भन्नु भने त्यहाँ केही छ तिम्रो चिनजान त छ होला नि, भनिदेऊ न त, मेरो दिदी छ भनेर भन्नु। ए त्यसको लागि टेन्सन नगर्नुहोस् होइन, अब हाम्रो म्युजिक डिरेक्टर हुनुहुन्छ करण सर, करण सरसँग म चिनजान छ राम्रै होइन, सरलाई म मेरो दिदी हो भनेर भनिदिन्छु, अनि त्यहाँबाट तपाईँको अलिक निहालेर हेरिदिनुहुन्छ, किनकि अब हामीले पनि जो पायो त्यो नराम्रोलाई त रिकमेन्ड गर्नु भएन नि त, अनि राम्रो राम्रोलाई रिकमेन्ड गऱ्यो भने चाहिँ सरले हेरिदिनुहुन्छ क्या।
ओहो, एक्ज्याक्टली।
अनि मैले करण सरलाई भनेको थिएँ, दिदी हुनुहुन्छ एकदमै राम्रो सिङ्गर हो, निहालिदिनुहोस् न ल भनेर भन्थेँ। अनि हुन्छ म हेरिदिन्छु भन्नुभएको थियो। दिदी पनि अब त्यति नजिक होइन, अब ज्वाला त अब म काठमाडौँ छिर्देखिको सँगैको साथी, सँगै बस्ने, सँगै खाने, सँगै डुल्ने। ज्वाला गाउँमा दुईचोटि गएको छु, ज्वाला मेरो गाउँ 10-12 चोटि गएको छौँ। किरण पनि मेरो घर गएर मजाले खानासाना खाएर मजाले बसेर गफ गरेर आएको छौँ। मेरो घरमा टिन हाल्नु आँटेको छ हाम्रो यो गोठमा, अनि मलाई आमाले पैसा दिए टिन हाल्ने भन्दै हुन्थ्यो, किरणले दिएको छ क्या आमा, मेरो आमाले पैसा क्या।
ए।
अनि आमाले ला किन दिएको बाबु यो त्यस्तो हुँदैन, म तर अब पछि भोट हानिदिन्छु उसलाई यही पैसाले भन्दै हुन्थ्यो, आमाले हालिदिइरहनु भयो होला होइन।
अह अह अँ अँ अह जिग्री।
अनि किरण पनि त्यस्तो साथी, यस्तो साथी। अनि आर्यन भाइ त अब उसलाई त म एकदमै धेरै मान्छु, किनकि ऊ त हामीभन्दा धेरै सिनियर अब म्युजिकको हिसाबले हेर्नु भने, किनकि उसले राम्रो अब हामीभन्दा धेरै सिकेको छ त्यो आधारमा।
अह अह अह।
अनि सबैजना नजिकको नजिकको हुनुहुन्छ क्या, मलाई चाहिँ एकदमै धेरै गाह्रो छ। अनि कमेन्टहरू आउँछ, तिमी जतिको मान्छेले, तपाईँ जतिको मान्छेले होइन एउटालाई मात्रै सपोर्ट गर्नु सुहाउँदैन भन्दै कमेन्टहरू कति आइरहेछ क्या।
ओके, अब विकासलाई चाहिँ अब यति धेरै टप प्रतिस्पर्धीहरू नि सबैजना यति धेरै नजिक हुनुहुँदो रहेछ होइन, दर्शकहरूको त्यो किसिमको कमेन्टहरू पनि आउँछ, कतिको गाह्रो चाहिँ हुँदो रहेछ?
हजुर मलाई गाह्रो छ नि दाइ, अब कमेन्टहरू आउँछ होइन, अब मैले के भन्नु, मैले रिप्लाई त दिँदिनँ, तर पनि अब देखिसकेपछि कस्तो नराम्रो फिल चाहिँ हुन्छ।
आहा आहा आहा।
तर अब साथीको लागि अब ओके।
ओके, अब जस्तो टप 4 फाइनलिस्टहरूमा जस्तो अब तपाईँले ज्वालालाई चाहिँ सपोर्ट गरिरहँदाखेरि अरू तिनजना आफ्नै अब दिदी जस्तो मान्छे, अनि त्यसपछि अनि भाइ साथी, उहाँहरू चाहिँ कतिको रिसाउनु भएको छ?
उहाँहरूलाई मैले भनेको छु होइन, सरी होइन, अब के गर्नु, मेरो अब ज्वाला र म अब कति नजिकको तपाईँहरूलाई पनि थाहा छ, अरू पनि अब उहाँहरूलाई टाढोको भन्न त खोजेको होइन, तर पनि उसँगको सम्बन्ध चाहिँ अलिक धेरै प्रगाढ छ हजुर होइन।
ओहो, एक्ज्याक्टली। कनेक्सन एकदमै।
अब पहिल्यैदेखिको अब फ्यामिली जस्तो हामी सँगै बस्ने पनि हो, अब सुख दुःख धेरै गऱ्यौँ हामीले। जुन बेला चाहिँ हामीसँग एक रुपियाँ पैसा पनि थिएन क्या, दुईजनाको गोजीमा रित्तो गोजी, अनि हामी पुतल सडकमा म त्यतिखेर चुरोट खान्थेँ क्या, अनि चिया चुरोट खाने पैसा पनि थिएन क्या त्यतिखेर, चिया 5 रुपियाँमा आउँथ्यो होइन, चुरोट 3 रुपियाँमा आउँथ्यो। हामीसँग गाडी भाडा पनि थिएन। हिँड्दै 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 अनि टक्कै एउटा सेकुवा पसलको अगाडि त्यो बास्ना आयो कि, अनि दुईजना यसो अनुहार हेरेर गित्तै हाँसेर गोजी छामेर यहाँ गरेर हिँडेको क्या हामी।
ओके, अब ठ्याक्कै अब चारजना प्रतिस्पर्धीहरूमा जस्तो अब ज्वालालाई सपोर्ट गरिरहनु भएको छ नि होइन, त्यो हुँदाखेरि अब ज्वालाजीसँगको तपाईँको एउटा आत्मीयता साथी सम्बन्धको बारेमा कुराकानी गरौँ न होइन, किनभनेदेखि जिन्दगीमा साथी बन्नु ठुलो कुरो होइन, निभाउनु सबैभन्दा ठुलो कुरो भन्छ होइन।
हजुर,
त्यो भएको हिसाबमा चाहिँ तपाईँहरूको ठ्याक्कै कति सालमा चाहिँ तपाईँहरूको भेट भएको थियो ज्वालाजीसँग?
69 सालमा हजुर
69 सालमा। कहाँ ठ्याक्कै पहिलो भेट कहाँ भएको थियो?
ठ्याक्कै भेट भएको। पहिलो भेट हाम्रो यो के भन्छ यो हनुमान थान यो के भन्छ यहाँ बानेश्वरदेखि भित्र यस्तो के भन्छ क्या यहाँ,
हनुमान थान? बानेश्वर एरिया नि भनौँ न।
यो मिड बानेश्वरै हो।
मिड बानेश्वरै।
अनि त्यहाँनिर हाम्रो त्यो सुटिङ थियो यो स्वर सङ्ग्राम भन्ने रियालिटी सो, त्यो सो भिडेको हो क्या हामीले सँगै।
ए ओके ओके।
अनि त्यतिखेर उसले अब उसँग त डिजिटल क्यामेरा थियो, त्यतिखेर त डिजिटल क्यामेरा हुन्थ्यो नि त होइन,
डिजिटल क्यामेरा बोक्ने त हिरो।
हिरो मान्छे पनि हिरो थियो पहिलेदेखि। अनि क्यामेरा बोकेर भिडियोहरू फोटोहरू खिच्थ्यो क्या उसले। म त अब झापाबाट आएको एक्लै, अब सोझो न सोझो, कोहीसँग पनि नबोल्ने, एक्लै बस्ने क्या। पछि गएर नि हेर्दाखेरि क्या उनीहरू आ गरेर फोटो खिचिरहेको छ नि, म चाहिँ छेउमा चुप्पो लागेर बसिरहेको रहेछु क्या। त्यस्तो फोटोहरू पनि छ। अनि त्यहीँ भेटेको हामीले, अनि त्यहीँ चिनजान भयो। अनि म त एकदम सोझो, कोहीसँग बोल्दिन्थेँ त्यति। अनि सुरुमा साथीभाइ ज्वाला, अनि त्यहाँबाट अरू अरू साथीहरू पनि सबै जानुभयो। ध्रुव दाई पनि त्यहीँबाट चिने, ध्रुव तामाङ अस्ति टिम राजुले स्टिल गर्नुभएको, उहाँ चाहिँ विनर हो त्यो सोको।
अह अह। त्यो सोको विनर। अह।
ज्वाला चाहिँ पाँचौँ भयो। अनि त्यहीँबाट हाम्रो कनेक्सन एकदम मिल्यो। अनि हामी तिनजना, विक्की केसी, ज्वाला राई अनि विकास लिम्बू, तिनजना भएर ज्वालाले नै एउटा ब्यान्डको नाम दियो क्या, थ्री स्ट्रिङ भन्ने।
ए ओके ओके।
अनि पेज बनायौँ, चलायौँ। अनि दुईवटा गीत होला रेकर्ड पनि, एउटा चाहिँ रेकर्ड गऱ्यौँ, अर्को चाहिँ गर्न पाएन, हामीसँग पैसै थिएन त्यतिखेरै हो क्या।
ए ओके ओके।
एकदमै धेरै दुःख गरेको हामीले
ओके, त्यहाँनिर त्यो प्रतिस्पर्धामा तपाईँहरूको भेट भयो, एउटा साथी यता साथीको एउटा ऊ चाहिँ कहिलेदेखि चाहिँ तपाईँहरू अलिकति नजिक चाहिँ हुनुभएको थियो त्यही सोबाटै?
त्यही सोबाटै हो। अनि त्यही सोबाट हामी सुटिङ सकेपछि हामी सँगै बस्थ्यौँ, विकीको रुम थियो यहाँ त्रिपुरेश्वरमा, त्यहाँ गएर बस्थ्यौँ अनि रमाइलो गर्थ्यौँ होइन। अब त्यतिखेर अब भर्खर भर्खर आएको थियौँ, यस्तो ड्रिङ्कहरू गरिन्थ्यो होइन, कहाँ कहाँ डुल्न गइन्थ्यो त्यस्तैहरू।
ओके। ओके, अब त्यो बेलामा सङ्गीतमा केही गर्छु भनेर आएको युवाहरू होइन, एउटा जोस बोकेर थियो नि त एउटा, त्यो भएको हिसाबमा त्यति बेलाको सङ्घर्ष चाहिँ, साङ्गीतिक सङ्घर्ष चाहिँ कस्तो हुन्थ्यो ठ्याक्कै?
हजुर, अब खासमा अब हामी त आउने बित्तिकै सेलिब्रेटी भयो नि त, जस्तो सुकै भए पनि नेपाल टेलिभिजनबाट दिन्थ्यो त्यो सिङ्गिङ रियालिटी सो होइन।
अह अँ अँ अह अह अह
त्यसमा म सेकेन्ड भएँ, अनि ज्वाला पाँचौँ भयो, विक्की चौथो भयो।
उहुँ, उहुँ, उहुँ।
अब आफूले त के सम्झेँ, अब म त सेलिब्रेटी टाइपको होइन, अब आएको छु, पैसा छैन गोजीमा, सेलिब्रेटी भनेको छ होइन।
अह अह
अनि चिनेको कोही छैन, म्युजिक इन्डस्ट्रीको मान्छे कोही चिनेको छैन, स्टुडियो एउटा छिर्न पाएको भए पो छिरेको छैन।
उम्, उहुँ, उहुँ,
अनि पछि फ्रस्ट्रेसन हुँदै हुँदै गयो, अब केही गर्न सकिएन।
उहुँ, उहुँ,
अब न टेक्निकल कुराहरू आउँथ्यो होइन, दिमागमा केही अब बोधो दिमाग केही आउँदैन थियो, सोच केही थिएन।
उहुँ, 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 उहुँ,
अनि त्यस्तो अब सिङ्गर हुन्छु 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 भन्दै बस्थेँ। अनि होटलमा गाउन थाल्यौँ सुरुमा अलिअलि होइन, ज्वाला हामी तिनजनै भएर।
उहुँ, उहुँ। ए तिनजनै भएर।
अनि सुरुमा दुईवटा होटलमा गीत त गायौँ, तर फेरि पछि पछि त्यो त्यतिकै अब बोलाउन पनि छोडेँ।
उम्, उहुँ,
त्यहाँबाट विदेश जाने अब मुड आयो क्या। जुन दिन त्यो हामीसँग पैसा सुक्की भएन नि, त्यो दिन बेलुका बस्यौँ राम्रैसँगले, अनि कुरा गर्दै बस्यौँ क्या, अब यसरी त हुँदैन यार, बरु विदेश जाउँ, विदेशमा 4-5 वर्ष बसौँ अनि आउँ, पैसा कमाएर अनि टक्क अनि एल्बमहरू निकाल्दै बस्नुपर्छ भन्ने खालको कुराहरू गऱ्यौँ।
उम्, उम्, उहुँ, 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 उहुँ। एल्बम निकालौँ। उहुँ। अह, अह।
ल पनि भन्यो।
अनि अब मेरो पासपोर्ट बनाउन झापा गएँ, अनि ज्वाला मसँगै गयो।
उहुँ,
अनि त्यहाँ पासपोर्टको लागि उयो फर्म भरिराखेर अनि ज्वालाको गाउँ गयौँ।
उम्, उहुँ,
ज्वाला गाउँ गएर पनि पासपोर्ट बनायौँ होइन, दुईजनाले पासपोर्ट बनाएर ज्वाला चाहिँ आयो होला, ए होइन दुईजना आयौँ ज्वाला गाउँबाट, दुईजना आयौँ।
उहुँ, उम्, उम्,
अनि आएपछि अनि पेस्यौँ होइन, मलेसियाको लागि भिसा पनि टक्क लाग्यो।
उम्, उहुँ।
अनि म चाहिँ घर गएँ क्या त्यतिखेर, फेरि घर गएँ।
ए ओके, ओके।
अब एक दुई दिन त हो, घर एक दुई दिन बस्छु अनि विदेश जाने त हो भनेर अनि गएको थिएँ।
उहुँ, उम्, उहुँ।
मेरो एक्सिडेन्ट भइदियो क्या ठ्याक्कै, अनि मेरो हात भाँचियो, अनि त्यही भएर म ट्याक्क जान पाएन क्या।
ए ओके, ओके। अँ, उहुँ, उहुँ,
त्यो फ्लाइट हाम्रो 1 गते कि 2 गतेको थियो, पुसको, मेरो मङ्सिर कति 20 गते एक्सिडेन्ट भयो क्या।
उम्, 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 ए ओके सर।
अनि त्यो भएर अनि म जान पाइनँ, ज्वाला गयो। अनि नेपाल आइडल ज्वाला गयो, नेपाल आइडल भएपछि चाहिँ अनि ज्वाला पनि फर्क्यो।
ए ज्वाला चाहिँ जानुभयो? उम्,
अनि त्यहीँबाट फेरि सो हुँदै भिड्न थाल्यो।
उहुँ, उहुँ। ओके, अब त्यो बेलाको एउटा सङ्घर्ष, एउटा त्यो पैसा नहुँदाखेरि हिँड्दै हिँड्दैको यात्राहरू होइन, त्यो बेलामा के सोच्नुहुन्थ्यो तपाईँहरू? एउटा हुन्छ नि साङ्गीतिक क्षेत्रमा चाहिँ केही भइरहेको छैन, सङ्घर्ष त गरिरहेछ, सेलिब्रेटी एउटा भाइब्स आफ्नो ठाउँमा थियो होला, तर होइन?
त्यो त हराइगयो नि नेपाल आइडलको सिजन 1मा त्यो प्रि अडिसनबाट रिजेक्ट हुने त यस्तो हामी त केही होइन रहेछ नि सर, मनमा उयो मात्रै त्यहाँबाट चकनाचुर भइहाल्यो नि मन सबै, त्यो मनमा अहम हल्का भए पनि थियो नि त, सेकेन्ड भयो त म स्वरसङ्ग्रामको भन्ने खालको, त्यहाँ केही पनि होइन रहेछ, सकेको रहेछ त म भनेर त्यहाँबाट चाहिँ अनि अलिक दुःख गर्न थालेँ क्या।
अँ। अह, अह, उम्, अह, अह, अँ।
अब ए ममा कमजोरी धेरै रहेछ है, मैले चाहिँ धेरै गर्नुपर्ने रहेछ भन्ने टाइपकोहरू त्यहाँबाट चाहिँ अनि अलिक मिहिनेत गर्न थाल्यो।
उम्, उहुँ, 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 उम्, उहुँ। ओके, अब ज्वालाजी चाहिँ होइन, किनभनेदेखि योभन्दा अगाडि उहाँको धेरै म्यासअप गीतहरू त एकदमै हिट हिट पनि छ।
हजुर हजुर,
एउटा व्यक्तिको हिसाबमा चाहिँ कस्तो साथी हो ज्वाला चाहिँ?
त्यो स्टेट छ ऊ होइन, सिधा ट्याक ट्याक होइन।
उहुँ, उहुँ,
अनि कति मान्छेले त मन पनि पराउँदैन, किनकि अब सिधा उसले जे छ ट्याक्क भन्ने हो क्या, सिधै तरिकाले बोल्न पनि सिधै तरिकाले बोल्छ होइन।
उम्, उहुँ, उम्, उम्, उहुँ।
तर त्यस्तो मान्छेको मनको स्वभाव हुन्छ नि त होइन, मान्छेहरूलाई चाहिँ बोली सुन्दा रिसाउँछ कति चाहिँ होइन।
एकदमै, एकदमै। उहुँ, उहुँ।
अनि अब कस्तो छ भने उता अब नामै ज्वाला आगो आगो टाइपकै छ अलिकति रिसाउने कुराहरूमा, म चाहिँ फेरि पानी हो नि त, त्यो भएर त टिकिरहेको छ, नत्र आगो आगो भएको उहिले छुटिसक्थ्यो हाम्रो कति त कति डिस्कसहरू कति पर्छ होइन।
अह, अह, एकदमै। अँ, अँ, अह, अह, उहुँ,
तर पनि त्यस्तो छैन, अब राम्रै छ, साथीमा साथी राम्रो निभाएको छ उसले।
उम्। ओके, अब त्यो बेलामा तपाईँहरूले गरेको सङ्घर्षहरूमा एकदमै मेमोरीमा रहने, अहिले पनि सम्झिँदाखेरि एउटा साथीको भावमा चाहिँ होइन, के के कुराहरू याद आउँछ ज्वालासँगको एकदमै?
धेरै कुरा छन्। हामी एक दिन होइन, यो भ्यालेन्टाइनको दिन थियो है, त्यो दिन हामी अब पैसा थिएन, हामी हिँड्थ्यौँ क्या, हामी सुन्धाराबाट पानी भिज्दै भिज्दै हिँड्दै आयौँ।
उम्, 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 उहुँ, उम्, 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 उम्।
एउटा अन्धो मान्छे हुनुहुन्थ्यो क्या, ब्लाइन्ड हुनुहुन्थ्यो, उहाँलाई डोर्याएर हिँड्दै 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 हामी कुपन्डोलसम्म आयौँ। कुपन्डोल बिक्कीको त्यहाँबाट कुपन्डोल त्यहाँ रुम थियो, बेलुका गयौँ।
ए कुपन्डोलसम्म? उम्, उम्, उहुँ,
अनि त्यहाँबाट डिजिटल क्यामेरा थियो उसको, आज त भ्यालेन्टाइन होइन, गीत बनाएर गीत गाएर फेसबुक हाम्रो थ्री स्ट्रिङ ब्यान्डको पेजमा हालौँ भनेर टक्क क्यामेरा राखेर अगाडि त मैरङ सर्वतोका भन्ने गीत भर्खर चलेको थियो कि, मलाई नआउने, म कहिले क्यामेराको अगाडि फेरि लास्ट नर्भस होइन।
अह, अह, ए अँ, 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 वाउ।
अनि गीत यस्तै यस्तै थियो, बिचमा चाहिँ ज्वाला, छेउछेउमा चाहिँ बिकी र म, अनि अगाडि टक्क क्यामेरा राखेको छ होइन रेकर्डमा, त्यहाँबाट अनि ज्वालाले ए के भन्छ बिकी चाहिँ इङ्ग्लिस राम्रो थियो उसको होइन।
उम्, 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 उहुँ, उहुँ, उम्, उम्, उहुँ, उहुँ,
अनि अब हामी चाहिँ थ्री स्ट्रिङ होइन, आज चाहिँ भ्यालेन्टाइनको दिन हामी चाहिँ एउटा लभ सङ सुनाउँदैछौँ भनेर भने।
उम्, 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 उम्।
अनि म चाहिँ क्यामेरा हेर्ने होइन, पुलुक्कै हेर्ने, अनि त्यहाँबाट let's go भन्ने केटाहरू हाँसिहाल्ने हो।
अह,
अनि त्यो दिनको अझै भिडियो छ ज्वालासँग ल्यापटपमा राखेको छ होइन, यति कमेन्ट भएको, म चाहिँ यसो यसो यताउति हेर्थेँ होइन, त गाउनुको नर्भसले लिरिक्स पनि के गाइदिन्थेँ, अनि त्यहाँबाट यताउति हेरेर क्यामेरामा यस्तो हेरेर क्या, कस्तो त्यो अप्ठ्यारो तरिकाले क्यामेरातिर हेर्थेँ क्या।
ए ओके, ओके। उम्, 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 उहुँ, उम्, उम्, उहुँ,
अनि त्यो भिडियोहरू हेर्दा यति हाँस्थ्यौँ। अनि त्यही दिन
उहुँ,
के भन्छ पैसा पनि त्यति हुँदैन थियो, अनि ग्यास थोर छ भनेर अनि सबै नुनहरू चामलहरू भिजाएर त्यहीँ आलुहरू पनि हालेर सबै त्यो खिचडी टाइपको बनाउने भनेर ग्यास पकाउँदै थियौँ, ग्यास सक्यो क्या।
उम्, उम्। ए ए ओके, ओके। उम्, उम्। ए ओके। उहुँ,
अनि के गर्ने के गर्ने, घरबेटी दाइलाई माथि पकाइदिन्न भनेर अनि त्यो खिचडी हानेर त्यो दिन ल्याएर राति खाएको थियौँ क्या हामीले।
उहुँ, उहुँ।
त्यो बिर्सिनै नसक्ने हो त्यो चाहिँ एउटा होइन।
अह,
अनि हामी अब इलाम गएको थियौँ, अब जब त्यो विदेश जाने कुरा भएपछि हामी तिनजना अनि मेरो घर गयौँ, मेरो घरबाट इलाम घुम्न गयौँ, इलाम सिलाम घुम्यौँ।
अह, अह। उम्, उम्, उहुँ, उम्, उम्, उहुँ,
त्यहाँबाट त्यो पनि एउटा मेमोरेबल छ टाइम होइन।
उम्, उम्,
अनि धेरै छ हौ त्यस्तो त। एक दिन पुलिसको गाडी पनि चढेको छ ज्वालाको बोलीले।
ए ज्वाला ए।
जिन्दगीमा फर्स्ट टाइम पुलिसको गाडी चढेको, तर जेलमा चाहिँ राख्न चाहिँ राखेन होइन, कस्टडीमा चाहिँ राखेन, किनकि गार्जेन बोला भनेर अनि पठाइदिइहाल्यो। अब पैसा थिएन, हामी होटलमा गाउनु भनेर आएको थियो, त्यो दिन होटलमा गाउनु परेन भन्यो सबले। त्यहाँबाट हामी सिभिल मलमा बस्यौँ बस्यौँ, त्यहाँबाट गफ गर्दै बस्यौँ। अनि 7 बजीतिर हिँड्दै हिँड्दै उहाँ इमाडोल, यहाँबाट इमाडोल पुग्थ्यौँ, 1-1.5 घन्टा लाग्थ्यो हिँड्दा होइन।
ए इमाडोल पुग्नुपर्ने। आमा, ओके।
हिँड्दै जाँदै थियौँ, हिँड्दै जाँदै थियौँ, त्यो कृष्ण मन्दिर छ नि यो पाटन दरबार, त्यहाँनिर त पुलिस स्टेसन थियो पहिला, अहिले त त्यो उयोले भत्कायो होइन भुइँचालोले। त्यहाँ स्टेसन थियो, हामी गीत गाउँदै हिँड्ने बाटोमा पनि 10:30तिर राति गीत गाउँदै हिँड्दै त्यहाँबाट पनि अगाडि भन्दै गरेछ, ए हल्ला गर्दै आउँदैछ दुई तिनजना केटाहरू होइन।
ए बाट ए ओके ओके। ए ओके ओके।
अनि त्यहाँबाट उँधोबाट पुलिसको गाडी आउँदै थियो, तिमीहरू कहाँबाट आएको भन, ज्वालाले ठाडै बोल्छ क्या, अब अलिकति राईहरूको त्यस्तै हुन्छ कि बा होइन। हजुर किन भनेर सोध्यो, अब किन क्वेसन गर्दै होइन। अनि किन सोध्न पाउँदैन, कहाँबाट आएको तिमीहरू? हामी सर हामी त होटलमा गीत गाउँथ्यौँ अनि त्यहाँबाट आएको। होटलको कार्ड देखा, अनि होटलको चाहिँ कार्ड दियौँ क्या हामीले, त्यो फल्ना होटल भनेको कार्ड दिएको थियो कि।
ए।
अनि यस्तो होइन तिमीहरूलाई बनाइदिएको हुन्छ त्यहाँ स्टाफ कार्ड, त्यस्तो त छैन। अनि किन हल्ला गर्दै हिँडेको तिमीहरू? सर अनि हामी बोल्नु पनि पाइँदैन भनेर ठाडै दिइहाल्ने क्या ज्वाला चाहिँ, किन बोल्नु पाइँदैन भन्ने टाइपको कुरा गर्दा त्यत्रो फुली फुली भएको पुलिसलाई होइन। अनि त्यहाँबाट पछाडि चढ, गाडी चढ भन्यो क्या, किन चढ्ने भनेर अब ऊ त अब ठाडै बोल्न थाल्यो क्या, किन चढ्ने हामी, हामीले के गऱ्यौँ र त्यस्तो, चुहार गाडी चढ। अनि होइन सर अब बिकी चाहिँ अलिक बाटो चाहिँ बाहुन होइन छेत्री हो नि त ऊ चाहिँ। अनि सर के होइन के होइन भनेर यसो अब कपीहरू थियो नि त गीतको कपीहरू, सर हामी हेर्नु त यो होटलमा गाउने त्यहीँबाट आएको आज प्रोग्राम सकेर चुप लाएर चढ भन्छ। अनि अब मलाई त डर लागेर म त बोल्नै सक्दैन, म त सोझो मान्छे होइन, बोल्ने पछाडि छु होइन। अनि त्यहाँबाट बिक्कीले चाहिँ होइन सर भन्दै थियो, अनि किन चढ्ने, ज्वाला चाहिँ अब ठाडै क्या बाज्ने टाइपको, किन चढ्ने हामीले के गरौँ र भन्ने। अनि लात हानेर चढाउँछु कि तिमीहरूलाई लात हान्नु भनेर उल्टै करायो क्या, पुलिसहरूलाई नै करायो, त्यो सिपाहीहरूलाई करायो क्या, चुलाएर चढ भनेर तिनीहरूले पनि ए डरले होइन चढेर, म त सास बढेर के गर्नु के गर्नु दिमाग तात्तिएर होइन केही थाहा छैन क्या मलाई। सर चिसो हावा खाँदै खाँदै त्यो माथि फेरि त्यो पाटनसम्म ल्यायो। अनि तिम्रो घर कहाँ हो यता सोधपुछ गर्न थाल्यो क्या। अनि फल्ना फल्ना, म चाहिँ नढाँट्ने क्या, केटाहरू त नाम पनि ढाँटिदियो हो। अनि नाम ठेगाना टिप भन्यो, केटाहरू त नाम त ढाँट्दैछ, मैले चाहिँ अब सोझो मान्छे नाम ठेगाना मजाले लेखिदिएँ नि। अनि त्यो चाहिँ कहिल्यै बिर्सिँदैन।
ओके, अब त्यो इमाडोलसम्मको त्यो पैसा नभएर हिँड्दै गर्दाको यात्राहरू होइन, त्यो बेलामा चाहिँ के के सोच्नुहुन्थ्यो? गीतहरू गाउँदै हिँड्नुहुन्थ्यो, सोचहरू चाहिँ के हुन्थ्यो?
अब त्यही अब ठुल्ठुलो मान्छेहरूको कहानीहरू हेरिन्थ्यो नि त, सुनिन्थ्यो नि त होइन। अनि हाम्रो पनि दिन आउला नि, दिन आउला नि, एक न एक दिन त अब आउला नि, यतिकै दुःख गरिराख्यो भन्ने खालको भाइब्स चाहिँ आउँथ्यो। किनकि तिनजना साथी थियौँ। पछि ज्वाला बिकी घर गइहाल्यो, अनि ज्वाला पनि विदेश, त्यहाँबाट म घर 1.5 वर्ष जस्तो बसेर म आएँ, काठमाडौँ आएँ अब केही गर्छु भनेर। त्यहाँबाट चाहिँ म एक्लै भएँ क्या। अनि एक्लै भइसकेपछि चाहिँ धेरै फ्रस्ट्रेसन, अब जेठो छोरो पनि घरबाट प्रेसर त्यस्तै कि विदेश जा कमाउनु पर्छ तैँले, जहिले तैँले यसरी डुलेर केही गर्छु भनेर मात्रै हुँदैन, विदेश जानुपर्छ भन्ने खालको कुराहरू। अनि त्यतिखेर चाहिँ लास्ट फ्रस्ट्रेसन हुन्थ्यो। अनि धेरै ठाउँ कामहरू पनि गरेँ, कपडा पसलमा पनि गरेँ सुरुमा, त्यहाँबाट एजेन्सी, अनि त्यहाँबाट होटल लाइन भेटेपछि चाहिँ अलिक राम्रो चाहिँ भयो होइन। घरमा यसो अलिअलि खर्चहरू आफूलाई राम्रै तरिकाले पुग्ने खालको, आफ्नै सर्कल अब के भन्छ, आफ्नै आफूले रोजेकै काम पायो नि त गीत गाउने काम। तर रेस्ट नपुग्ने, त्यो पनि दलदल एउटा, त्यो होटलमा मात्रै सीमित, अब बाहिर स्टुडियोतिर छैन, अनि होटलमा मात्रै। अनि त्यता गएपछि 2 वर्ष भएपछि लास्ट फ्रस्ट्रेसन त्यता पनि। अनि अब चाहिँ विदेशै जान्छु भन्ने सोचेको थिएँ। अनि किनकि आइडलमा पनि रिजेक्ट, सिजन 1 सिजन 2मै, भोइस हजुर भोइस सिजन 1मा पनि रिजेक्ट।
दुइटैमा तपाईँ जानुभएको थियो?
तर सिजन 1मा त मेरै गल्ती थियो, मैले जे पाएँ त्यही भिडियो बनाएर पठाएको थिएँ, यस्तो तरिकाले पठाएको थिइनँ। अनि सिजन 2मा जे होस् अब राम्रै भयो भनौँ न त्यहाँबाट। अनि जे होस् मान्छे नभागी चाहिँ हाल्नु रहेछ होइन, अब निरन्तरता चाहिँ चाहिने रहेछ भन्ने कुरा त्यहाँबाट चाहिँ थाहा भयो।
सङ्घर्षमा निरन्तर लागि चाहिँ राख्नुभयो। साथीको महत्त्व चाहिँ जीवनमा कतिको आवश्यक पर्दो रहेछ?
साथीको महत्त्व त अब सबैभन्दा ठुलो साथी नै जस्तो लाग्न थालेछ क्या, किनकि अब फ्यामिलीहरू टाढो हुनुहुन्छ होइन, घर हुनुहुन्छ, अनि यहाँ एक्लै बस्न पनि अब गाह्रो छ। अनि अब साथीभाइ नै हो, अब फ्यामिली जत्तिकै त हो। अनि एकदमै हुन्छ नि, अब साथी भएन भने त अब केही हुँदैन जस्तो लाग्छ, किनकि अब साथी सर्कल छन् र त म यसरी मजाले खुसी भएर हिँडिरहेको छु। अब साथी सर्कल थिएन भने म अब एक्लै के गरेर हुन्थ्यो होला, कता के कतै के को चाजो पाजो मिल्दैन थियो होला। किनकि अब यो त लिङ्कअपले पनि हुने रहेछ, कति अब यो कामहरू पाइरहेकोहरू होइन, अब साथीभाइबाट चिनजान भएर यताउति यस्तो खालको हुँदो रहेछ।
ओके, अब भोइस अफ नेपाल सिजन 2मा तपाईँ जानुभयो होइन, ज्वालाजी चाहिँ त्यो सिजन 2मा चाहिँ किन जानु भएन?
मैले भनिनँ क्या उसलाई, कस्तो भने मेरो गाउँ गएको थियो, दुईजना गएको, म चाहिँ फर्केर आइहालेँ, मेरो त होटलमा गाउनु पर्थ्यो, उसको त अब थिएन काम, ऊ पनि फर्स्ट्रेसनमा आउँदै थियो, विदेशबाट ल्याएको पैसा चाहिँ सकिसकेको थियो ज्वालाले होइन, सबै सकिसकेको थियो। अनि ऊ एकदम टेन्सनमा थियो, म के गरौँ म के गरौँ, अब फेरि विदेश जान्छु होला भन्ने सोचले युरोपको लागि ट्राई गरिरहेको थियौँ ऊ ज्वाला म दुईजनाले नै होइन। अनि तर ऊ अब त्यो स्टडी चाहिँ धेरै गर्ने क्या, अनि उसले म्यासअपको एउटा थिम सोच्छ, म्यासअप त हामीले लाइफमा फर्स्ट टाइम हो लाइफमा भन्नु छ यो नेपालमा cover mashup, Nepali Hindi mashup फर्स्टचोटि नै।
ए ओके ओके।
अब ज्वालाको कन्सेप्टमा सुन रहा है तुरा आत्मामा भन्ने थ्री स्ट्रिङ ब्यान्ड भनेर हामीले त्यतिखेर कति आजभन्दा 7-8 वर्ष अगाडि कभर गरेको थियौँ।
एकदमै। ए तपाईँहरूले नि गर्नुभएको थियो?
त्यतिखेर कमल खत्री दाई भर्खर चल्नु भएको थियो, आत्मामा गीत भर्खर चलेको थियो, अनि त्यो आशिकी टु फिल्म भर्खर चल्यो होइन।
ए वा। ए ओके ओके।
त्यतिखेर नि अब रोशन तामाङ भन्ने दाई हुन्छ हाम्रो, उहाँ एउटा के भन्छ आरजे भिजे हो होइन, दाईले अनि भिडियो बनाइदिनु भएको थियो क्या, अनि स्पोन्सर गरिदिनु भएको थियो, दाईकै च्यानलमा हाल्नु भएको थियो 7-8 वर्ष अगाडि।
ए ओके ओके।
अनि त्यो गरेको थियौँ। अनि पछि पनि कभरहरू त अलिअलि ज्वालाको कन्सेप्टमा चाहिँ पहिल्यैदेखि थियो क्या कभर कभर भन्ने, किनकि बाहिरी देशको कभरहरू हेर्थ्यो विदेशीहरू होइन। अनि जे होस् राम्रो ट्रेन्ड ल्यायो ज्वालाले। अनि जे होस् अब ज्वालाको अनि म्यासअपबाट चाहिँ राम्रो भइरहेको छ अहिले, जे होस् विदेश जानु परेको छैन उसलाई, उसको राम्रै छ युट्युबबाट अहिले।
एकदमै एकदम राम्रो डलर झारिरहनु भएको छ नि भनौँ न होइन, खास भन्ने भनेदेखि।
हजुर हजुर। अनि सिजन अघि ज्वाला कसरी आएन भन्ने कुरा होइन, अनि ज्वाला र म झापा गएको थिएँ, म चाहिँ आइहालेँ फर्केर। अनि ज्वाला चाहिँ अब योगेशहरूसँग बिर्तामोडमा अब म काठमाडौँ गएर के काम, म एक दुई दिन डुल्छु यतै झापामा भनेर बसिरहेको थियो। सिजनको के भन्छ सिजन 2 को चाहिँ अडिसन दिने ब्लाइन्ड के भन्छ यो डिजिटल, त्यतिखेर ट्याक्कै रहेछ। अनि सङ्गीता बहिनी, हामी सङ्गीता त्यो ज्वालासँग गर्छ नि, ऊ पनि मैले नै चिनाइदिएको ज्वालालाई।
ए Okay okay.
अनि सङ्गीता बहिनी म सङ्गीतालाई पनि भनेँ मैले, they audition they, राम्रो त्यसले राम्रो गाउँथ्यो पहिलेदेखि नै। अनि त्यसलाई भनेँ मैले, अनि मैले पनि बिहान दिन्छु भनेर सोचिरहेको थिएँ, अब भोलि पर्सितिर कुनै दिन एक दिन हालिदिन्छु भनेर आएको थिएँ। अनि एक दिन बिहान उठ्ने बित्तिकै मुड चल्यो क्या मलाई, कस्तो गीत कस्तो मजाले त्यो मैले पुण्य मन परायो भन्ने गीत कस्तो मजा लाग्यो गीत गाउँदा। अनि फिल पनि आयो, मुख पनि नदेखन मैले क्यामेरा टक्क अगाडि मोबाइल राखेर, हेलो नमस्ते म विकास लिम्बू, म चाहिँ आज स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत गाउनु गइरहेको छु भनेर टक्क गाइदिएँ। अनि thank you भनेर अनि पठाइदिएको थिएँ। फोन आयो क्या पछि, अनि ज्वालालाई मैले भनिनँ। पछि म ब्लाइन्डको लागि ए मलाई फोन आएपछि चाहिँ अनि त्यहाँबाट मैले सुनाएँ क्या, ओ यार म सेलेक्ट भएँ यार, मलाई त स्टुडियोमा बोलायो यार, म गएँ। अनि त्यहाँ स्टुडियोमा पनि फेरि फोन गर्छु भन्नुभएको छ।
ज्वालाको रियाक्सन कस्तो?
ज्वालाको रियाक्सन त्यो अलिकति बोलिहाल्छ, टुट होइन, सल्लाह मलाई चाहिँ किन भन्नु, टाइम छ कि छैन अहिले भन्नु, सक्यो यार अस्ति सक्यो, मलाई किन भन्नु ल त्यो भने। अनि अर्को सिजन आइहाल्छ नि भनेर टाइपको भने। अनि त्यहाँबाट मासला एक्लै एक्लै भनेर क्या मलाई। अनि म गएँ, जे होस् राम्रै राम्रै भयो। अनि जे होस् अब अझै मजाले साथी सर्कल अब अलिक सजिलो पनि भयो नि त, किनकि अब ज्वालालाई रिकमेन्ड गर्न पनि सजिलो भयो मलाई पनि होइन, अब सरहरूसँग जे होस् राम्रै भयो अहिले उसलाई सिजन 3 मा जाँदा।
सिजन 3मा चाहिँ अब ठ्याक्कै होइन, सिजन 2मा विकास होइन, फाइनलिस्टमा पनि ठ्याक्कै अब फेरि सिजन 3मा होइन ज्वाला कसरी ठ्याक्कै अब यो सिजन 3मा चाहिँ अब तिमी जानुपर्छ भन्ने टाइपको साथीसँग कुरा भइरहेको थियो या कस्तो थियो?
ज्वाला। अनि अब को जान्छ त होइन, उसको त अब फ्यामिली भएर त को जाने त, अरू कोही छैन, उसको फ्यामिलीमा गाउँमा हुनुहुन्छ। अनि उसको देवा देमाहरू त हुनुहुन्छ, तर उहाँहरू भ्याउनु हुन्न, उहाँहरूको आफ्नै अब काम अफिस छ होइन।
नै मैले भन्नु खोजेको चाहिँ भोइस अफ नेपाल सिजन 3मा चाहिँ जानेमा चाहिँ ठ्याक्कै ज्वालाकै सोच थियो या कस्तो कि सल्लाह थियो?
ए होइन, अब सोच त सबैको सबैको भइहाल्छ नि होइन, अब जाने अब सोमा जाने माथिसम्म पुग्ने सोच त सबैको भइहाल्छ। अनि 3को लागि जे होस् अब उसले तयारी चाहिँ गरिरहेको थियो पहिलादेखि नै, अब 3 पनि आइहाल्छ होइन, त्यसमा जाऊ तिमी, चिनजान पनि बढेको छ मेरो, मैले रिकमेन्ड गर्दा अलि राम्रो पनि हुन्छ होइन, किनकि अब तिमी हामी साथी नै हो भनेर। अनि उसले प्र्याक्टिस चाहिँ गरिरहेको थियो।
एकदमै। ओके, अब भोइस अफ नेपाल सिजन 3 को फाइनलिस्टमा पनि पुर्याइसकेको छ होइन, दर्शकहरूले, विकासले, धेरैजनाको साथ सपोर्टले होइन।
हजुर।
अब के लाग्छ, अब विजेता बनाउने उमै एउटा अभियानमै हुनुहुन्छ होइन, के लाग्छ अब आउँदो दिनहरूमा कसरी चाहिँ ज्वालालाई चाहिँ अगाडि बढाउने के छ प्लानहरू?
ज्वालालाई अब आउँदो दिनहरूमा चाहिँ अब क्षेत्र नम्बर 1बाट होइन, ऊ एकलौटी छ नि त, त्यही पनि अब हाम्रो जनजातिमा जनजातिहरू एकजुट भयो भने त उसले उसको राम्रो चान्सेस छ होइन। तर अब खोइ हेरौँ, अब सबै जनताकै हातमा छ। अनि अस्ति मुख्यमन्त्रीज्यूले पनि सेयर गर्नुभएको रहेछ, एकदमै धेरै खुसी लाग्यो। तर त्यहाँ कमेन्टहरू चाहिँ सबै नराम्रो थियो क्या, ए राईलाई मात्रै, ए एउटालाई मात्रै भन्ने टाइपको मान्छे सबै पोजिटिभ कमेन्ट थिँदै थिएन प्रायः होइन, सबै नेगेटिभ कमेन्ट नेगेटिभ कमेन्ट।
ओके।
त्यो त अब प्रदेश नम्बर 1 को मुख्यमन्त्री भएको नाताले पनि त्यो त उसले त गर्नु परिहाल्यो नि, उहाँले त होइन, उसले भने सरी
एक्ज्याक्टली। त्यहाँनिर कुनै जात को विशेष रहँदैन त।
जातको र त कुरै हुँदैन। र मान्छेले अब आफ्नो जात भनिसकेपछि त हाम्रै दाजुभाइ हो नि त, अब त्यहाँ त नराम्रो त कोही पुग्दै पुग्दैन त्यो ठाउँसम्म होइन, राम्रो भएरै त्यहाँ पुगेको हो।
एक्ज्याक्टली।
अनि अब ल अब उहाँ मुख्यमन्त्री हुनुहुन्न अरे, त्यही पनि अब भोजपुरबाटै हुनुहुन्छ उहाँ होइन। अनि त्यो भएको नाताले पनि अब दाजुभाइको छरछिमेकीको नाताले पनि उहाँले हाल्न पाइहाल्नुहुन्छ।
एक्ज्याक्टली।
अनि प्रदेश नम्बर 1लाई प्रतिनिधित्व ज्वालाले गरिसकेपछि उहाँले त्यो हाल्नु भएको चाहिँ हो होइन, हाल्नु अब सपोर्ट गर्नुभएको, अब किनकि आफ्नो प्रदेशलाई त हो उहाँले बनाउने, आफ्नो प्रदेशको नाम राख्ने कुराहरू त गर्ने हो। तर कमेन्टहरू चाहिँ सबै नराम्रो नराम्रो आइरहेको थियो।
एकदमै।
अब मान्छेहरूको अब कमेन्ट के भन्नु होइन, मलाई पनि त्यस्तै खालको कमेन्ट आइरहेको छ, सबै रिसाउनु भएको छ अरे मदेखि। अब नरिसाइदिनु होला होइन, अब बाध्यता हो, सबैलाई पर्छ। आफ्नो दाजुभाइ त्यहाँ छ भने अब आफ्नो दाजुभाइ छोडेर अरू कसरी रोज्छ त, किनकि आफ्नै नाम राख्दैछ, आफ्नो गाउँको नाम राख्दैछ, आफ्नो ठाउँको नाम राख्दैछ, अब साथीभाइको नाम राख्दैछ भने त अब उसलाई सपोर्ट त गर्नु परिहाल्यो नि होइन।
एक्ज्याक्टली।
त्यहाँ सबै राम्रै छ त्यहाँ होइन, अनि राम्रो भइसक्यो, राम्रोमा चाहिँ अनि हाम्रो होइन, हाम्रै त हो, अब हाम्रै त साथी अनि गर्नु परिहाल्यो त्यही त होइन, त्यही हो।
एकदमै। एकदमै। ओके, अब टप 4 फाइनलिस्ट मध्ये ज्वाला नै भोइसको विजेता चाहिँ किन भन्नुपर्छ जस्तो लाग्छ?
अब त्यो त भोइसलाई पनि फाइदा छ होइन, किनकि अब बाहिर खास अब यो कोभिड नआउनु भने कति सो पाउँथ्यो भन्नुहोस् त होइन। अनि सो पाउने मुख्य मुख्य देश भनेको हङकङ, अनि युके, युएस, अस्ट्रेलिया, कोरिया होइन, अब यस्तै यस्तै देश त हो, जापानहरू।
कोरिया, जापानहरू।
अनि त्यहाँ कसको बाहुल्यता धेर छ भन्दाखेरि यो जनजातिहरूको।
एकदमै।
अनि त्यो भएको हिसाबले पनि ज्वालालाई जित्दाखेरि राम्रै हुन्छ। तर अरू पनि जनजातिहरू हुनुहुन्छ, अब किरणले जित्दा पनि राम्रै हुन्छ, फेरि उसको पनि त अब भुटनिज कम्युनिटी अब सबै देशमा हुनुहुन्छ, ठुल्ठुलो देशमा होइन। आर्यन तामाङ पऱ्यो उता, तामाङले त हार्दै हार्दैन थियो आजभन्दा 5-6 वर्ष अगाडिसम्म त तामाङ फाइनलमा पुगेपछि प्रायः कसैले हार्दैन थियो, ए तामाङले त जित्थ्यो जित्थ्यो।
सकियो। जित्यो एकदम।
अब हेरौँ अब यसपालि भाइको लक कति छ होइन। अनि तारा दिदी पहिलोचोटि अब एउटा फिमेल त्यहाँ अब टप 4सम्म पुग्नु भएको छ, तारा दिदीले जित्नुभयो भने झन् राम्रो होइन। अब पहिलो फिमेल एउटा विनर हुन्छ।
जे होस् आफ्नो ठाउँबाट ज्वालालाई जिताउनको लागि परे पनि यदि ज्वाला विजेता भएन भने पनि अरू विजेता हुँदा पनि खुसी चाहिँ हुनुहुन्छ।
ज्वालालाई सपोर्ट लागि परे पनि मलाई त अब जसले जिते पनि त्यहाँसम्म पुग्नु नै ज्वालाको जित हो होइन, त्यही भन्छु म। तर अब कति अब आफ्नै दाजुभाइहरू पनि अलिक लागिरहेको हुनुहुन्न उहाँको होइन, अलि हार मानिसक्नुभयो होइन किरणले जित्छ भन्ने टाइपको। तर होइन हार मान्नु चाहिँ हुँदैन, त्यहाँसम्म पुगिसकेपछि चाहिँ होइन अब सबैजना मजा लाग्नुहुन्छ।
एक्ज्याक्टली।
आर्यनको पनि त्यसरी लाग्नु भएको छ, हार्छु भनेर त लागेको छैन नि त मान्छे, उहाँको सपोर्टर हुनुहुन्छ, उहाँलाई माया गर्ने मान्छे हुनुहुन्छ।
भनिसकेपछि ज्वालाजीको चाहिँ जति पनि भइरहेछ साथीभाइहरूबाट मात्रै भोटिङको लागि अभियानहरू चलिरहेछ।
अब प्रायः म त अब कस्तो लाग्छ भने अब चिनेकोहरूभन्दा पनि नचिनेकोहरूबाट राम्रो सपोर्ट भइरहेछ क्या। अब ज्वालाले त चिन्दैन उहाँहरूलाई, मै त चिन्दिनँ थिएँ, मलाई पनि मिटिङमा बोलाउनु भयो। जस्तै हाङ दाईहरू, अब हाङ दाईले एउटा टिम तयार पार्नु भयो होइन, त्यो टिममा कोही चिन्दिन्थे, अहिले अब राम्रो चिन्जान भयो, उहाँले एकदमै धेरै ठुलो सपोर्ट गर्नुभयो। अस्ति पनि देख्नुभयो र्यालीमा, ज्वालाले त कसैलाई चिन्दैन, सबै नचिन्ने र चिन्ने मान्छेहरूले चाहिँ अब कस्तो होला, अब आफ्नो आफ्नो गाह्रो होला।
एकदमै एकदमै। ए ओके।
अब म पनि अब म गर्दिनँ थिएँ होला, म त्यहाँ त्यो त्यस्तोमा जानु हुँदैन म, किनकि म त्यो ठाउँको मान्छे हो भनेर होइन। किनकि म त एउटा अब सिजन 2 को चाहिँ अब फाइनलिस्ट जस्तो मान्छेले एउटालाई मात्रै सपोर्ट गरेर त्यसरी र्यालीमा जाने, यता यसलाई मात्रै भोट गर, ज्वालालाई मात्रै भोट गर भन्ने यस्तो खालको गर्दिनँ थिएँ होला। तर किनकि मैले गर्नुपर्छ नि त आफ्नो साथीको लागि। म यो ठाउँमा कसरी छु भन्दा अब उसको साथ सपोर्ट, ज्वालाको साथ सपोर्टले त म यो ठाउँमा छु नि। ज्वाला थिएन भने यदि होइन, अब यसरी अब इन्करेज गराउने, ज्वालाले एकदमै धेरै इन्करेज गराउँछ क्या मलाई अब जति कुराहरूमा पनि, अब यस्तो गीतहरूको कुरामा, अब पैसा नहुँदाखेरि, अब उसँग हुँदाखेरि, अनि त्यस म यो ठाउँमा छु नि, अब ज्वालाको पनि एकदमै ठुलो हात छ नि त। अब कसरी म यहाँ भएँ भन्दा उसको पछाडि त मान्छेले देखेको छैन नि त। अनि त्यही हो, अब साथीले गर्दाखेरि पनि म यहाँ छु, अब साथी पनि त्यहाँ छ, मैले पनि उसको लागि केही गरेको छु, त्यही हो।
ओके, यो क्रममा भनेदेखि अब तपाईँको एउटा गीत चाहिँ हामी सुन्छौँ अनि कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ, एउटा गीत कुनै?
म त मेरै पहिलो नजरै गाउन चाहन्छु, किनकि यही गीत मान्छेहरूले मन पराइदिनु भएको छ होइन। अनि आर्यन भाइले जब यो ब्लाइन्ड अडिसनमा यो गीत गायो, त्यहाँबाट झन् एकदमै धेरै यो गीतले अलिक राम्रो एक्सपोज पाएको छ, मान्छेहरूबाट अझै धेरै माया पाएको छ होइन। यो मेरो पहिलो अफिसियल गीत पनि हो, अफिसियल अब यो सिजन 2 पछाडिको मेरो पहिलो गीत पनि हो। अनि जस सबैजनाले राम्रो राम्रो कमेन्टहरू छ त्यहाँ, एउटै नराम्रो कमेन्टहरू एउटै छैन, मन पराइदिनु भएको छ। अनि यो गीत गाउनुभन्दा अगाडि यो गीतलाई सम्झिनै पर्ने मान्छेहरू हुनुहुन्छ। ध्रुव केसी भाइको शब्द एकदमै राम्रो शब्द लेखेको छ भाइ, सानो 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 उमेरमै यस्तो राम्रो शब्दहरू लेखेको छ। अनि अब कन्सेप्ट, सङ्गीत, डिरेक्सन सुरज तामाङ, अब उसलाई त के भन्नु, अब त अब सबै कुरामा अब एकदमै सबै कुरा गरिदिन्छ क्या उसले त। त्यस्तो राम्रो सङ्गीत गर्यो, कम्पोज गर्यो, अनि कन्सेप्ट पनि त्यस्तो राम्रो बनायो। सबैको लाइफमा हुन्छ नि त्यो त, अब स्कुल एउटा स्कुले लाइफ छ होइन, स्कुले लाइफ सबैको हुन्छ, त्यहाँ एक एउटा एउटा क्रस सबैको हुन्छ, त्यो कुरालाई उसले देखाइदियो। अनि एरेन्ज त्यस्तै मिठो, देवेश दाई, thank you so much दाईलाई पनि होइन। दाईको चोइसको गीत हो फेरि, मैले अर्को मिलनको पर्खाइ सुरुमा गर्न आँटेको थिएँ, देवेश दाईले त्यो पछि गर, पहिलो नजर गर सुरुमा, हजुर। अनि दाईको चोइस, अनि अब यसमा त्यति राम्रो खिचिदिएको छ योगेश दाहाल, कस्तो राम्रो
कुरा त अब एकदमै ब्युटिफुल जोडी,
अनि त्यो आउँदैछ दाई। अनि योगेशले एकदमै राम्रो अब खिचेर एडिट सेडिट राम्रो कलरहरू गरिदिएको छ होइन। अनि thank you so much हाम्रो मेरो स्कुलको टिम, मेरो त्यो हाम्रो म त्यहीँ पढेँ हो नि त, त्यही मैले जहाँ सुटिङ गरेको छ त्यही स्कुलमा। अनि सरहरूले पनि एकदम ठुलो हेल्प गर्नुभएको थियो। अनि अब सम्झिनै पर्ने मान्छे होइन वृक्षा बहिनी, अब एकदमै राम्रो, जे होस् उसको पनि पहिलो म्युजिक भिडियो थियो, मेरो पनि पहिलो हो, पहिलोमै उसले राम्रो गर्यो, जे होस् सोचेको भन्दा राम्रो होइन। त्यो पछि जे होस् धेरै मान्छेहरूले हाम्रो जोडीलाई पनि मन पराइदिनु भयो, अनि कामहरू पनि गरियो होइन। सबैजनालाई सम्झिन चाहे यो इन्टरभ्यू मार्फत पनि होइन। अनि थोरै सुन्नुहोस्।
Okay, please.
पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। ला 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 ला। Thank you.
एकदम मिठो। सो आजको बसाइमा हैन हामीले जति पनि कुराहरू गऱ्यौँ हैन, त्यो हुँदाखेरि अब अलिकति एउटा कुरा चाहिँ भोइसको हिजोको ठ्याक्कै सोको कुरा गर्ने भनेदेखि टप 8बाट जति पनि बाहिरिनु भयो त्यसमा चाहिँ हाम्रो ठ्याक्कै रवि र किरणकोमा चाहिँ एकदम धेरै दर्शकहरूले चाहिँ तपाईँले पनि हेरिरहनु भयो होला, किनभनेदेखि भोइसको अपडेटमै हुनुहुन्छ। त्यो चाहिँ के लाग्छ कि ठ्याक्कै अब सबै कुराहरू भोटमै निर्धारण हुन्छ हैन?
भोटिङै हो, जति बिगारे नि आदि नै बिगारे पनि अब जसको भोट दिएर आयो त्यही जाने हो होइन। अनि
त्यो कुराले चाहिँ कतिको असर चाहिँ पार्छ एउटा प्रतिस्पर्धीलाई?
असर त पारिहाल्यो नि। अब रवि जतिको मान्छे अब अहिलेको अवस्थामा सबैभन्दा धेरै रुचाइएको भनेको रवि थियो, जसको मुखबाट पनि रवि, जसको मुखबाट पनि रवि, किनकि ट्यालेन्ट पनि छ। यो सिजन 3 चाहिँ एकदमै अब ट्यालेन्टहरू अनि यो अलिकति यो आधुनिक बेसको गीतहरूलाई पनि धेरै मन पराइयो, धेरै रुचाइयो। जस्तै यो सिजन 1 सिडी दाइले जिते पनि चल्नेहरू भनेको अरू अरू थिए क्या, अलिक रक जनरको मान्छेहरू। अनि सिजन 2मा पनि त्यस्तै अलिकति रक पपतिरकै मान्छेहरू अलिकति राम्रो एक्सपोज पाइरहनु भएको थियो। तर योचोटि चाहिँ अलिकति यो आधुनिक टाइपको गीतहरू, किनकि मान्छेहरूले अब चाहिँ मन पराउन अलिकति ढल्किँदैछ कि जस्तो लागेर अलिक खुसी लागिरहेछ होइन।
आधुनिक बेसमा पनि रविको त्यसमा हात।
रविको पनि एकदमै हात छ, आर्यन भाइको गीतहरू प्रायः मन पराइदिइराख्नु भएको छ होइन। अनि त्यही हो, अब रवि डिजर्भिङ नै हो, त्यो डिजर्भिङ त सबैजना डिजर्भिङ हो, अब भोटै त हो सबभन्दा ठुलो कुरो। अब किरणलाई कसले सक्ने भन्ने टाइपको होइन। अब जे होस् रविको पनि अब गीता शर्मा दिदी पोहोर सिक्किमबाट हुनुहुन्छ नि त, दिदीले मलाई कल गरिराख्नुहुन्छ, कुरा भइरहन्छ, अनि गभर्मेन्टबाटै लागिरहेको छ भाइ भन्दै हुन्थ्यो। अनि त्यो भएपछि मलाई पनि खुसी लागेको थियो। अब जे होस् उताबाट पनि राम्रै रहेछ रविको भने त अब, तर अब फाइनलमा पुग्न सक्नु भएन होइन रवि, तर धेरैले मन पराउनुहुन्छ उहाँलाई। अहिले चाहिँ उहाँको सबैभन्दा धेर टप 8मा सबैभन्दा धेर चाहिँ उहाँको थियो अहिले फ्यान फलोवर्स। मेरो सुन्नमा चाहिँ अब मैले देख्दाखेरि, मैले मान्छेहरूसँग भेट्दाखेरि चाहिँ उहाँको थियो। अब ठिकै छ। अब
ओके, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा दर्शकलाई अब के भन्दै छुट्नेछौँ?
दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने अब जति पनि नराम्रो कमेन्टहरू गर्नुभएको छ, विकास जतिको मान्छेले एउटालाई मात्रै सपोर्ट भन्ने टाइपको होइन, कृपया त्यो अभियसली तपाईँहरू पनि त्यो ठाउँमा हुनुहुन्थ्यो भने गर्नुहुन्थ्यो। आफ्नो साथीभाइ नजिकको बेस्ट फ्रेन्ड जिग्री साथीलाई छोडेर अरूलाई त रोज्नुहुन्न होला नि त, अरूलाई सपोर्ट त गर्नुहुन्न होला नि त होइन। होला अब म जतिको मान्छेले त्यति गर्नु त्यसरी खुलेआम तरिकाले गर्नु सुहाउँदैन भन्नुहुन्छ, उहाँहरूको खास कमेन्टहरू त्यो छ होइन। तर मलाई यो ठाउँमा आउनको लागि पनि उसको ठुलो हात छ नि त होइन। अब त्यही भएर नरिसाइदिनु होला। अब यो कम्पिटिसन भइन्जेल मात्रै हो यस्तो, तर अब अरूसँग नराम्रो छुइनँ म, सबैजनासँग मेरो राम्रो छ, तर सपोर्ट चाहिँ ज्वालालाई गरेको देखिराख्नु भएको छ होइन। अब त्यही हो, अब सबैजनालाई अब हाम्रो टप फोरलाई नै बेस्ट विसेस दिन चाहन्छु, एकदमै धेरै नजिकको हुनुहुन्छ सबैजना। अनि के भन्न चाहन्छु भने त्यही हो, अब जिताइदिनु होला एकजना जसलाई भए पनि, अब के भन्नु ज्वालालाई मात्रै जिताइदिनु होला भन्दिनँ म, किनकि चारजना डिजर्भिङ हुनुहुन्छ। अब भोटै हो, सब जसको धेरै भोट आउँछ त्यसले जित्ने हो। त्यो भएको कारणले स्वस्थ रहनु होला होइन, अब व्यस्त रहनु होला सबैजना, सुरक्षित रहनु होला, अनि गीत सङ्गीतलाई माया गरिदिनु होला, अनि मेरो पनि गीतहरू आइरहेको छ हेरिदिनु होला, अनि विशाल चौतारी टिभीलाई सब्सक्राइब गरिदिनु होला, विशाल चौतारी टिभीलाई धेरै माया गरिदिनु होला। अनि त्यही हो, अब आज यति अब सबै हेर्नुभयो भने त तपाईँहरूले थाहा पाउनुहुन्छ अब किन ज्वालाको लागि लागिरहेको छु भनेर। त्यही हो, यति भन्दै धन्यवाद, तपाईँलाई पनि धन्यवाद है।
ओके, धन्यवाद। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।